Hello guys, EPS issue date 2025। त फाइनली नयाँ इस्यु डेट पनि अहिले प्रकाशित भइसकेको छ कि हजुरहरूको इस्यु डेट चाहिँ मार्चबाट रहेको छ भने अहिले चाहिँ सङ्ख्या पनि निर्धारण गरिसकिएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ, सन् 2025को लागि पहिलो चरणको विदेशी कामदार छनौट प्रक्रिया इस्युको लागि निम्न अनुसार कोठा निर्धारण गरिएको छ। उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरतर्फ चाहिँ 16,328 जना सम्पूर्ण राष्ट्रबाट र पानी जहाज निर्माण क्षेत्रतर्फ चाहिँ सिप बिल्डिङमा चाहिँ 665 जना सम्पूर्ण राष्ट्रबाट, कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइभ स्टकतर्फ चाहिँ 2,347 जना सम्पूर्ण राष्ट्रबाट।
छ म त।
अब चाहिँ एग्रिकल्चर सेकेन्ड सिफ्ट अथवा एग्रिकल्चरहरूको रिमेडिकल गरेर पनि एप्रुभ भइरहेको छ। आफ्नो फाइलहरू चाहिँ आइडीहरू चाहिँ चेक गर्दै गर्नुहोला है, एप्रुभको कार्य सुरु भइरहेको छ। र माछा मार्ने फिसरीतर्फ चाहिँ 2,077 जना सम्पूर्ण राष्ट्रबाट, सेवा क्षेत्रतर्फ सर्भिसमा चाहिँ 596 जना सम्पूर्ण राष्ट्रबाट, निर्माण उद्योग कन्स्ट्रक्सनमा चाहिँ 445 जना सम्पूर्ण राष्ट्रबाट, म्यानुफ्याक्चर सिप बिल्डिङ र मिनिङतर्फ चाहिँ 2025 मार्च 12 गतेदेखि 18 गतेसम्म चाहिँ इस्यु डेट रहेको छ भने एग्रिकल्चर सर्भिस फरेस्ट्री फिसरी कन्स्ट्रक्सनतर्फ चाहिँ 2025को मार्चको 19 गतेदेखि 25 गतेसम्म रहेको छ। नोट, म्यानुफ्याक्चर अन्तर्गत मिनिङ र एग्रिकल्चर एन्ड लाइभ स्टक अन्तर्गत फरेस्ट्री पनि पर्दछ भनिएको छ। त्यसैले तपाईँहरू देख्न सक्नु भइसक्यो, अहिलेको चाहिँ नयाँ इस्यु डेट पनि तोकिसकेको छ 2025को। आशा गर्दछु होइन, यो इस्यु डेटले तपाईँहरूको एकदम खुसी ल्याओस् र तपाईँहरूको इस्यु भएर होइन कोरियाको प्रोसेस एकदम छिटो छिटो भएर कोरिया जाने सपना सम्पूर्णको पुरा होस् आशा गरौँ होइन, सबैजना कोरिया पनि जान पाओस्। रोस्टरमा रहनुभएको सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम शुभकामना तथा बधाई। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनु होला। हस् त धन्यवाद, 감사합니다।